हेलो गाइस, हाई, जय नेपाल, जय राष्ट्र, जय संविधान। आज जुन हाम्रो मध्य प्रदेशमा जुन आज सभा थियो बालेन शाहको, त्यो सभाले आज स्पष्ट पार्छ कि यो देश वास्तविकमा युवालाई दिनु पर्यो र युवाले चलाउने हो। के तपाईँलाई के लाग्छ कि यो आज जुन यो भिड उम्रेको छ हाम्रो जनकपुरमा, त्यो भिड वास्तविकमा यो देशको चेन्जको लागि हो र युवा के चाहन्छ? युवाले वास्तविकमा बालेन आउनु पर्यो। तपाईँलाई अगर यो लाग्छ कि यो सम्भव छ भने त बी फोर बालेन, घ फोर घन्टी, र फोर रवि, यति याद राख्नुहोला। यो माघ आउने चुनाव जुन फागुन होइन, त्यो फागुन चुनाव जो 26मा छ, 26 तारिक, 26 गते, त्यसमा तपाईँहरूले आफ्नो बहुमूल्य भोट दिएर आफ्नो किमत, एउटा भोटको किमत के हुन्छ भनेर प्रुफ गर्नुहोला। कतै पनि यता नभट्किकन तपाईँले सिधा घ फोर घन्टी, बी फोर बालेन होइन, र फोर रवि, यति चिज तपाईँहरू आफ्नो दिमागमा बसाइराख्नु, याद राख्नु। यसपालिको चुनावमा हाम्रो देशमा केही उज्जवल भविष्य लिएर युवाहरूको आशा र विश्वास टुटिसकेको छ, बेरोजगारीको सम्भावना धेरै छ र वास्तविकमा जब 4 सालको अवधिमा बालेन शाहले यति गर्यो भनेर एउटा महानगरपालिकाको मेयर भएर तपाईँहरू यो सोच्नु कि त्यो प्रधानमन्त्री बनेपछि, पिएम बनेपछि तपाईँको देशको नक्सा चेन्ज गर्न सक्छ या सक्दैन, त्यति दिमाग बसाएर अवश्य गर्न सकिन्छ। एउटा जुन आज हाम्रो एउटा उद्देश्य थियो कि कसैले मधेसी भन्छ, कसैले धोती भन्थ्यो, त्यो छोड्नु, त्यो मधेसी धोती भेदभाव यो छोड्नु। हामी नेपाली छौँ र हामी नेपालीको नेपाली एउटै चिज चाहन्छौँ कि हाम्रो जुन आज अवस्था छ कि हाम्रो मुल्क छोडेर अर्कोको देशमा गुलामी गर्नु परिरहेको छ, विदेशमा कमाइरहेको छ, बिहान 6 बजीदेखि 6 बजीसम्म काम गर्नुपर्छ, 5 बजीदेखि 8 घन्टासम्म होइन, अर्को गुलामी नगर्नु परोस्, युवालाई आफ्नै देशमा रोजगार पाओस् भनेर तपाईँहरू बालेन शाहलाई यसपालिको पिएम बनाउनु होला। घ फोर घन्टी, बी फोर बालेन, र फोर रवि, यति याद राख्नुहोला। जय नेपाल, जय राज, जय घन्टी।